हेलो गाइज, नमस्ते। तपाईहरुलाई स्वागत छ लिटन भट्टेल युट्युब च्यानलमा र तपाईहरु हेर्दै हुनुहुन्छ लिटन भट्टेल युट्युब च्यानल।
कहिले कहाँ छ त्यो मैले यताबाट
र यो मेरो च्यानललाई सब्स्क्राइब हान्नु भएको छैन भने प्लिज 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 सब्स्क्राइब हान्नु।
ढुङ्गा काम बनाउँथ्यो, त्यताबाट आउँछ अब यो हाम्रो।
र म गाइजहरु यो चाहिँ बिहान बिहानको समयमा चाहिँ गाइजहरु म चाहिँ यो सोलु खोलामा आएको छु। देख्न सक्नुहुन्छ गाइजहरु, यो दृश्यमा रहेको यो गाइजहरु यो सोलु खोला हो। र म चाहिँ यो बिहान बिहानको समय हो, बिहान बिहान चाहिँ यो सोलु खोलामा किन आयो, के गर्न आयो भन्ने होला गाइजहरु म बताउने छु। आज चाहिँ गाइजहरु तपाईहरु यो चाहिँ मेरो घरमा चाहिँ हाम्रो यो घर परिवारबाट चाहिँ यो त्रिपिण्डी श्राद्ध सोलु खोलामा गर्ने कार्यक्रम रहेको हुँदा म चाहिँ लिएर आएको छु। आज चाहिँ त्रिपिण्डी श्राद्ध हाम्रो परिवारमा यो चाहिँ सम्पन्न हुने भएको छ। गाइजहरू म तपाईँहरूलाई सबै सिद्धान्तबाट बताउने छु गाइजहरू, कस्तो हुनेछ त्रिपिण्डी श्राद्ध। र यो चाहिँ लगभग पहिलोचोटि फर्स्टचोटि नै होला मलाई चाहिँ थाहा भएको नेचामा, अरू थाहा छैन मलाई, गरेको भए नभए म पहिलोचोटि हुनेछ गाइजहरू। हुँदैछ यो चाहिँ हाम्रो त्रिपिण्डी श्राद्ध गर्ने ठाउँ यहाँ चाहिँ हुँदैछ। त्यही जुन चाहिँ गाईहरू यो चाहिँ नुहाउने कार्य भइरहेको छ, देख्न सक्नुहुन्छ गाइजहरू। यहाँ चाहिँ नुहाउने कार्य भइरहेको छ गाइजहरू। यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ गाइजहरू यो चाहिँ आजको सामानहरू हो गाइजहरू, यो चाहिँ सामानहरू हो गाइजहरू। हामी चाहिँ निरन्तर कार्यमा छौँ गाइजहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ गाइजहरू। यहाँ चाहिँ तीव्र रूपमा तयारी भइरहेको छ हाम्रो चाहिँ कार्यको लागि। गाइजहरू चाहिँ पानी पर्दा पर्दा जस्तो ल्याउँदैछ गाइजहरू पानी चाहिँ। गाइजहरू यहाँ चाहिँ हाम्रो चाहिँ नुहाउने कार्य भइरहेको छ। यो चाहिँ नुहाउँदाखेरि यो के के पर्नु पर्ने रहेछ, यो चाहिँ गर्नुपर्ने रहेछ के के हो, त्यही भएर चाहिँ यहाँ भइरहेको छ गाइजहरू। गुरु मन्त्र पढ्दै हुनुहुन्छ, यता गर्ने काम भइरहेको छ। हाम्रो चाहिँ तीव्र रूपमा तयारी भइरहेको छ, देख्न सक्नुहुन्छ गाइजहरू। यहाँ चाहिँ यो चाहिँ गर्ने ठाउँ यज्ञ भनिँदैछ। यहाँनिर चाहिँ हाम्रा सरसामानहरू आइसकेका छन्, हाम्रो चाहिँ तयारी भइरहेको छ गाइजहरू। हाम्रो चाहिँ तयारी भइरहेको छ, देख्न सक्नुहुन्छ गाइजहरू। भिडियो नि अहिले यहाँ चाहिँ सामानहरू छन्। यहाँ चाहिँ टक्क लगाएर चाहिँ यहाँ चाहिँ चिया पाकिसकेको छ गाइजहरू। आज चाहिँ यो चाहिँ हाम्रो यो त्रिपिण्डी श्राद्ध चाहिँ सम्पन्न हुँदा चाहिँ पानीले चाहिँ मौसमले तातिरहेको छैन, तात्दैन, पानी परिरहेको छ। देख्नु गाइजहरू, पानी परिरहेको छ आकाशबाट। टाँगेर कार्यहरू भइरहेछ। यहाँ चाहिँ गाइजहरू यो चाहिँ यज्ञको ठाउँ, यो चाहिँ सिधा सिधाहरू यो बनाउने के हो, यो चाहिँ बनाइराखेको छ।
उहाँलाई पनि चाहिएको हो नि, बनाएर ल्याउनु हो कि?
हाम्रो चाहिँ यो त्रिपिण्डी श्राद्धको कार्य तीव्र रूपमा तयारी भइराखेको छ। हामी चाहिँ अहिले गइसकेका छौँ। यहाँ चाहिँ अब चाहिँ हाम्रो कार्यहरू हुँदैछ। यहाँनिर चाहिँ टक्क लगाएर चाहिँ यज्ञ तयारी भइसकेको छ र सबै गुरुहरू पनि उपस्थित हुनु भइसकेको छ। अब चाहिँ हाम्रो कार्य अगाडि छिटोभन्दा छिटो बढ्ने। यता यो चाहिँ त्रिपिण्डी श्राद्धको सुरु भइसकेको छ, कार्य सुरु भइसकेको छ। यहाँनिर चाहिँ हाम्रो कार्य चाहिँ छिटो रूपमा तयारी भइसकेको।
गाइजहरू तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यो त्रिपिनी श्राद्धको कार्यक्रम चाहिँ तीव्र रूपले अगाडि बढिरहेको छ। यहाँ चाहिँ अब तीव्र रूपले गुरुहरू मन्त्र गुरुहरू पढ्दै हुनुहुन्छ। यहाँ तीव्र रूपले हाम्रो कार्य अगाडि बढिरहेको छ। यहाँ चाहिँ हाम्रा मान्छेहरू हुनुहुन्छ गाइजहरू, देख्न सक्नुहुन्छ कार्यहरू तीव्र रूपले अगाडि बढेको छ। गाइजहरू अहिले चाहिँ यहाँ गुरुहरूलाई टीका लाउने काम भइरहेको छ, हेर्न सक्नुहुन्छ गाइजहरू। यो चाहिँ अहिले गुरुहरूलाई टीका लाउने कार्यक्रम चलिरहेको छ, देख्न सक्नु गाइजहरू। यो चाहिँ लगाइहरू हामीले चाहिँ अहिले गुरुहरूलाई टीका लगाइसकेर त्यो कार्यतर्फ प्रवेश गरिसकेका छौँ, देख्न सक्नुहुन्छ गाइजहरू। अहिले चाहिँ यहाँ नमानमी गुरुहरूबाट चाहिँ पढ्ने कार्य भइरहेको छ। हाम्रो चाहिँ यो त्रिपिनी श्राद्ध चाहिँ सुरु भइसकेको छ। अब देख्न सक्नुहुन्छ गाइजहरू, तपाईँहरूले भिडियो दृश्यमा म देखाइरहेको छु। हाम्रो चाहिँ यो त्रिपिनी श्राद्धको चाहिँ कार्यक्रम सुरु भइरहेको छ। यो चाहिँ काम सुरु भइरहेको छ, देख्नुहुन्छ गाइजहरू। ल तपाईँहरूले कार्यक्रम सुरु भइरहेको छ। अहिले देख्न सक्नुहुन्छ गाइजहरू। ल यहाँनिर ओके ओके ल ल गाइजहरू, ल पुनःलाई गाइजहरू। ल हाम्रो चाहिँ कार्यक्रम सुरु भइरहेको छ। म चाहिँ यता आएको छु। यहाँ चाहिँ के हुँदैछ त? यहाँ चाहिँ तरकारी हो, यो चाहिँ तरकारीहरू, यहाँ चाहिँ तरकारी पाक्दैछ गाइजहरू, देख्न सक्नुहुन्छ।
अङ्क बल है, बल हो, बल है। ल भयो भयो।
ल गाइजहरू हाम्रो चाहिँ यहाँ कार्यक्रम तीव्र रूपले अगाडि बढिरहेको छ, देख्न सक्नुहुन्छ गाइजहरू। यहाँनिर हेर्न सक्नुहुन्छ
टिको लाउने त अनुहारीमा बाले।
भिडियोमा। ल यहाँ भइरहेको छ, देख्न सक्नुहुन्छ गाइजहरू। हाम्रो कार्यक्रम भइरहेको छ, कार्यक्रम भइरहेको छ गाइजहरू। चलिरहेको छ अहिले गाइजहरू, म देखाउँदैछु गाइजहरू। ल तपाईँहरूले देख्दै हुनुहुन्छ। ल गाइजहरू, हाम्रो चाहिँ यो त्रिपिनी श्राद्ध चाहिँ भइरहेको छ धमाधम। यहाँ धमाधम अगाडि बढिरहेको छ, देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ यहाँ कार्य हुँदैछ। लगभग अहिले हाम्रो चाहिँ कति बजेको छ भन्दाखेरि 11 बजेर 48 मिनट गइसकेको छ गाइजहरू। हाम्रो चाहिँ यो चाहिँ कार्यक्रम भइरहेको छ। यता चाहिँ होम गर्ने कार्यक्रम भइरहेको छ। यहाँ चाहिँ गुरुहरूबाट होम गर्ने कार्य सञ्चालन भइरहेको छ। अहिले होम गर्ने कार्यक्रम भइरहेको छ। कार्यक्रम बेला भइसकेको छ।
त्यहाँ अब
गाइजहरू हाम्रो चाहिँ पाती चढाउने बेला भइसकेको छ।
फुल
अहिले हाम्रो चाहिँ पाती चढाउने काम सम्पन्न भइसकेको छ। अब चाहिँ हाम्रो पनि छ। हामी भातको दान गर्नतर्फ हालिसकेका छौँ। र यहाँ गाईदान भइरहेको छ, देख्न सक्नुहुन्छ गाईहरू
दबा मङ्गेश राख्ने फुलले नमस्कार गर्ने गाई दबा मङ्गेश
गाईहरू भइरहेको छ।
होइन पहिला अहिले नमो बुद्ध श्रीमती छोरी जल अर्घले थालीका जल अर्घले पूजा।
ल भइरहेको छ यहाँ
नमो बुद्ध श्रीमती हो पहिलो पल्लो नमो बुद्ध
ल गाईको पूजा भइरहेको छ, देख्न सक्नुहुन्छ।
नमो नमो यो त्यसले ढाकिदिनु।
माला उ त्यहाँ छ माला गाईको।
पूजा भइरहेको छ।
ब्रह्मले अक्षता खोलिनु।
हाम्रो चाहिँ अहिले यो आरतीको समय भइसकेको छ, आरती हुँदैछ, देख्न सक्नुहुन्छ गाइजहरू। यहाँ आरती भइरहेको छ, देख्नुहोस्। ल आरती भइरहेको छ। अहिले चाहिँ हाम्रो गुरुहरूलाई सिधा दिने काम भइरहेको छ, देख्न सक्नुहुन्छ। ल गुरुहरूलाई सिधा दिने काम चाहिँ भइरहेको, तीव्र रूपले भइरहेको छ। ल यहाँ चाहिँ ल गुरुहरूलाई सिधा, ल यहाँ चाहिँ एउटा गुरु भइसकेको छ। ल गुरुहरूलाई सिधा दिने काम भइरहेको छ,
टिको अघि लागेको छ नि। त्यसै गुरुलाई।
टिको चाहिँ तोडेर लाउँदा ठिक हुन्छ।
भइरहेको छ।
म एउटा एकाइमा म आफै परेँ, तपाईँले नि गर्नु नै भन्ने खालको कुरो हो। रिनीले डब्लिएर लिइदियो, मलाई त्यो लगाइदियो। भनेको मतलब टिको लाउँदै चाहिँ बेसु गर्छ भन्ने कुरो।
यो चाहिँ नेचामा पहिलो पल्ट भएको त्रिपिण्डी श्राद्ध चाहिँ आज चाहिँ समापन भइसकेको छ गाइजहरू। टीकालाई सबै थोक काम गरी समापन भइसकेको छ र मेरो भिडियो पनि यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। सृष्टि उद्धारको लागि गरिएको यो कार्य हो। यो चाहिँ नेचामा पहिलो पल्ट गाइजहरू कस्तो लाग्छ र भिडियोलाई लाइक, कमेन्ट, सेयर र मेरो युट्युब च्यानललाई सब्सक्राइब हान्नु नभुल्नु होला। बाई गाइजहरू, अर्को भिडियो लिएर फेरि आउँछु।